नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्व राजनीति अथवा भू राजनीति अथवा विश्वको लडाइँ जहाँ भइराखेको छ, चाहे त्यो पश्चिम एसियाको लडाइँ होस्, चाहे युक्रेन र रुसको लडाइँ होस्, सबैभन्दा बढी पश्चिम एसियाको लडाइँले मानव जातिलाई नै एक प्रकारले भन्ने हो भने त्रास र त्राइमामको अवस्था सिर्जना गरेको छ। आजको चुरो कुरोको चुरो बहसमा यति भनेपछि यहाँहरूले बुझिहाल्नुभयो, विश्वमा देखिएका विभिन्न किसिमका उतार चढाव, पश्चिम एसियाको लडाइँ र त्यसले नेपालमा पार्न सक्ने प्रभावमा केन्द्रित भएर हामी भू राजनीतिका जानकार जेसनदेव वैद्यसँग चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। यस्तो अवसर पर्छ, योभन्दा अगाडि जेसनदेव वैद्यसँग जति बेला म संवाद गर्दै थिएँ त्यति बेला ट्रम्पले 72 घन्टाको अल्टिमेटम दिएका थिए इरानलाई, र आज म फेरि संवादमा यहाँ आइपुगेको छु र आज उनले 48 घन्टाको समय दिएका छन् र त्यो समय सीमा सकिँदैछ। सामाजिक सञ्जालमा उनले यस्तो तल्लो स्तरको शब्द प्रयोग गरेर इरानमाथि आक्रामक रूपमा प्रस्तुत भए, त्यो शब्द हामी उल्लेख गर्न पनि सक्दैनौँ। मङ्गलबारसम्म इरानलाई तेरा यस्ता यस्ता ठाउँमा आक्रमण गरेर हामी देखाइदिन्छौँ भनेर त्यो स्तरको शब्द अमेरिकाको, त्यो पनि विश्वकै सुपर पावर मानिएको अमेरिकाको राष्ट्रपतिले बोलेको शब्द, लेखेको शब्द देख्दा लज्जाबोध हुने स्थिति छ। यो स्थिति सिर्जना भएको छ। ट्रम्पको मूर्खता र ट्रम्पको अपरिपक्व निर्णय, अपरिपक्व बोलीले विश्वले दुःख पाएको छ। यो विश्व लडाइँमा होमिने अवस्थामा पुगेको छ। पश्चिम एसियाको यो कारणले हाम्रो नेपालमा के असर पार्छ, भर्खरै नेपालमा बनेको बडो यो जनप्रिय सरकारले गर्नुपर्ने सुरुवाती काम गर्यो कि गरेन, कहाँनिर त्रुटि भएको छ, त्यो गर्न सक्छ कि सक्दैन, गर्नुपर्ने के थियो, के गर्यो, यो पनि थोरै जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भू राजनीतिका जानकार जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार सर।
अलिकति फरक खालको सोच छ यहाँको, अरूभन्दा, आम मान्छेभन्दा फरक खालको विश्लेषण छ, फरक खालको विश्वास पनि छ। अध्यात्ममा यहाँको आफ्नै विश्वास छ, मान्छे आध्यात्मिक हुनुहुन्छ, धर्म कर्ममा औधी विश्वास गर्नुहुन्छ, त्यो मलाई थाहा छ। सबैभन्दा बढी विश्वास नै यहाँलाई त्यो शक्तिमा छ। म यहाँ जब आउँछु कहिलेकाहीँ 48 घन्टाको अल्टिमेटम हुन्छ, कहिलेकाहीँ 72 घन्टाको अल्टिमेटम हुन्छ। त्यो अल्टिमेटमको बारेमा यहाँबाट कुरा गर्न म मेरो अफिस पुग्दाखेरि त्यो परिस्थिति परिवर्तन भइसकेको हुन्छ। एउटा यो र अर्को प्रत्येक साँझ म सुत्छु, म जस्ता धेरै मान्छे, सबै मान्छेहरू सुत्नुहुन्छ, बिहान उठ्दा लाग्छ कि अब भोलि त सकारात्मक समाचार सुन्न पाइएला, विश्वको यो द्वन्द्व, विश्वको लडाइँ झगडा सकिएर अब एकदमै शान्तिमय विश्वको अवस्था आउला, कम्तीमा मान्छेको यो लडाइँ गराउनेहरूको बुद्धिको बिर्को खुल्ला र विश्वको मानव जातिले त्यो सङ्कटबाट पार पाउला भनेर सोच्छु। बिहान उठ्दा जहिले पनि त्यही त्रास र त्रासदीकै समाचार हेर्नुपर्छ, सुन्नुपर्छ। कहिले यी कुराहरूबाट, जस्तो यहाँलाई भेट्दा 48 घन्टाको अल्टिमेटम, 72 घन्टाको अल्टिमेटमको बारेमा कुरा गर्न नपर्ने स्थिति, विश्वको अशान्तिको बारेमा कुरा गर्न नपर्ने स्थिति र शान्तिका सौहार्द कुरा गर्ने स्थिति कहिले बन्ला? यो किन यस्तो भयो विश्वको अवस्था? मैले यहाँबाट सुरुवात गरेँ।
हजुरसँग कुरा गरिराख्दा अहिले के याद आयो भने हेर्नुहोस् है, अब म हजुरसँग बोल्दा जसरी मजासँग यसरी गफ गर्छु नि, अर्कै हुन्छ। अब कहिलेकाहीँ म जाने भने अर्को सुशान्त भाइकोमा जान्छु होइन, ऊ दाजुभाइ जस्तो बसेर गफ गर्छौँ हामीहरू होइन, त्यो अर्कै तरिका हुन्छ। अब सङ्कट त मलाई पनि परेको देखेँ के हेर्ने, एक्लै बसेर च्यानलको लागि बोल्न खोज्छु, बोल्नै आउँदैन भए।
ए, यहाँको च्यानलको लागि
बसेँ, के बोल्ने के बोल्ने। अब अहिले हजुरले यसरी सोध्नुभयो मलाई, अहिले फेरि बोल्न आयो जस्तो हुन्छ, त्यहाँ गएर यसो बसेँ कि बोल्नै आउँदैन, अब के गर्ने। आया, यो हजुरको यो कलालाई चाहिँ मैले माने, यो जुन तरिकाले गर्नु होइन, त्यसरी यो ठ्याक्कै क्यामेरा अगाडि बसेर बोल्नै सक्दैन रहेछ।
किन सर? कतिपय मान्छे फेरि क्यामेरा अगाडि भए बोल्नै सक्दैन, बाहिर मजाले कुरा गर्ने, अब क्यामेरा अगाडि भयो भने होस हवास जाने हो,
होइन, यसरी क्यामेरासँग ठिक छ। म एक्लै गएर त्यो कोठामा जब रेकर्ड गर्नु बस्छु त्यति बेला चाहिँ फेरि के बोल्ने पनि आउँदैन, के पनि केही थाहा नभए जस्तो भएर जाने।
आउँदै आउँदैन।
ए हजुरको यो कुरा गर्दाखेरि हजुर यो आनन्दको दिन भने कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्नुभयो भने यो एउटा साइकल हुन्छ नि, एउटा जन्मेदेखि यसरी एउटा साइकल जुन चाहिँ हुन्छ, त्यो साइकल
हजुर, जन्मेदेखि मृत्युसम्मको।
अब त्यो साइकलमा त्यो कुन समयमा छौँ भन्ने हामीले पहिला बुझौँ। अब यो संसारमा पनि जुन चाहिँ एम्पायरहरू आउने जाने गर्छन्, यो पनि एउटा आएको थियो भनेपछि अहिलेको यो समय भने ऊ जाने समय हो कि त्यो समयलाई चिन्नु पर्यो नि त। समय नचिनिकन त आगामी यो भविष्य कस्तो हुन्छ त भन्न सकिन्न। समय चिन्यो भने चाहिँ फेरि भविष्य अलिकति भन्न सजिलो हुने रहेछ। अब अहिलेको समय हेर्दा जुन तरिकाले यो युद्धहरू भइरहेछ, स्वाभाविक रूपमा देखेको छ त यो अमेरिका बिस्तारै यसरी तन्किँदै गएको त देखिरहेको छ त। यो जुन तरिकाले उसको आन्तरिक कलह आएको छ, यो आर्थिक स्थिति बनेको छ, जसरी ऊ यो युद्धमा फस्दै गएको छ, यो सबैले त त्यो त्यहीतिर त सङ्केत गरिरहेछ नि त। भनेपछि यो हजुरलाई मैले धेरै अगाडि भन्थेँ नि, यो जन्मन अगाडिको त्यो जुन चाहिँ अगाडिको लेबर पेन हुन्छ नेचुरल प्रोसेसमा, त्यो लेबर पेन गइसकेपछि
त्यसलाई हामी अझ नेपालीमा भन्दा प्रसव पीडा भनौँ न, एक प्रकारले प्रसव पीडामा छौँ हामी।
हजुर, त्यो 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 स्थितिबाट जब गुज्रिन्छ त्यसपछि बल्ल हजुरले भनेको आनन्द दिन आउने त त्यसपछि भयो नि त। योबाट त नगुज्रिकन त सुखै छैन,
सुखै छैन
होइन। पहिला पनि भएको त्यही हरेक एम्पायर जाने
तर यसलाई मिनिमाइज गर्न सकिँदैन जुन हामी क्षति बेहोर्छौँ नि। जस्तो प्रसवको कुरा गर्दाखेरि पहिला हाम्रा परम्परागत र हाम्रा तरिकाहरू थिए, सुँडेनी भनेर भन्थ्यौँ हामी, बच्चा जन्माउनुहुन्थ्यो उहाँहरूले, आफ्ना विधि थिए, त्यो गर्दा पेन पनि धेरै हुन्थ्यो, ब्लड पनि जाने, कति बेला ज्यान जाने सम्भावना पनि हुन्थ्यो। अहिले त हामी आधुनिक प्रविधिमा त बच्चालाई सिजरिङ गरेर निकाल्ने अलि सजिलो, अलि दुखाइ पनि कम, राहत हुने स्थिति बन्यो नि आजको दिनमा आइहुँदा, ज्यान पनि जोखिममा कमै हुन्छ अहिले। अब यसलाई मिनिमाइज गर्न सक्ने कुनै तरिका छैन। हामीले पुरानै दोस्रो र तेस्रोमा जे जे के अरे पहिलोमा जे जे बेहोर्यौँ अथवा हिजोका लडाइँमा जे बेहोर्यौँ त्यो बेहोर्नै पर्छ, त्यो पुग्नै पर्छ।
यहाँले समयलाई चलाउन मिल्छ र? यहाँले समयलाई चलाउन सक्नुहुन्छ र?
त्यो त आफ्नै गतिमा छ।
सक्नुहुन्न नि, आफ्नै गतिमा। यो प्राकृतिक रूप हो नि त, प्रकृतिलाई हजुरले यो गर्न सक्नुहुन्छ र?
ए भनेपछि अहिले जे भइरहेछ यो प्राकृतिक हो, नेचरले नै ठानेको
माथि गएपछि तल आउनै पर्छ भन्ने पनि त्यही भयो। एउटा सकिन्छ अर्को आउँछ, त्यो पनि प्रकृति नै भयो। यो प्राकृतिक रूपमा भइरहेको छ यो। त्यो समयमा हो नि त हामी यो समयमा भइसकेपछि आगामी दिन यो कस्तो हुने भयो भने यो जुन चाहिँ स्थापित शक्ति छ ऊ कसरी सकिन्छ भन्ने कुरा न हो। त्यसपछि मैले हजुरलाई धेरै अगाडि भन्थेँ नि, ऊ एक्सप्लोड पनि हुनसक्छ, इम्प्लोड पनि हुनसक्छ भन्थेँ।
दुइटै देखिरहेछ त अहिले त। अब त्यहाँ अमेरिकामा झन्डै 2/3 मान्छे उनको विरुद्धमा सडकमा आएका छन्।
अब त्यो त्यसमा हो।
अब यता पश्चिम एसियामा पनि उनीमाथि खतरै छ, इरानले त्यो थ्रेट दिएको छ, क्षति गरिदिएको छ होइन। कहाँ सजिलो छ र? एक्सप्लोइट पनि इम्प्लोइड पनि सँगै भयो भने के हुन्छ?
अब यस्तो यो हामी त्यसबाट पनि खासै बच्न सक्ने अवस्था चाहिँ बन्दैन। जब त्यो भन्थ्यो नि हजुर, यता इम्प्लोड भयो भने पश्चिमी एसिया एक्सप्लोड हुनसक्छ भन्थ्यो नि मैले,
हो हो।
होइन? भनेपछि यो स्थिति नै कस्तो छ भने जताबाट पनि अब यो अवस्था गएर त्यतैतिर मोडिन सक्छ जस्तो देखिन्छ अहिले जे जति चिजहरू भइरहेको छ त्यसलाई हेर्दाखेरि।
ए इम्प्लोइड हुँदा पश्चिम एसिया एक्सप्लोड हुने चाहिँ अवस्था चाहिँ देखियो।
त्यो पनि छ। अब ऊ एक्सप्लोडै भयो भने पनि हुने त्यही हो, होइन? इम्प्लोडै भए पनि हुने त्यही हो।
भनेपछि यता अजङ्गको पहाड छ, यता कालीदह छ, यता चाहिँ अब अजङ्गको सर्प छ, जता गए पनि सुख चाहिँ छैन।
अब यसो भन्दा चाहिँ फेरि मान्छेले चाहिँ आजकल यो इङ्ग्लिसमा स्केयर क्रो भन्छ नि, यो स्केयर क्रो भने त्यो खेतमा एउटा यस्तो राखेर चराहरू धपाउन राख्छ नि, लगभग मलाई त्यस्तै भन्न लागिसक्यो।
त्यसलाई हामी बुखियाचा पनि भन्छौँ होइन यहाँ।
त्यस्तै भन्न लागिसक्यो कि मलाई पनि।
खालि बस्छ, तर्साउँछ यसको काम, यो संसारै ध्वस्त हुन लाग्यो मात्रै कुरा गर्छ।
त्यसो भए तपाईँले तर्साएको मान्नेहरूलाई एउटा के, जस्तो आज पाकिस्तानमा पेट्रोलको भाउ 500 रुपियाँ पुगिसक्यो, त्यो तर्साएको हो कि के हो, हाम्रै छिमेकी हो होइन? अब इन्डियाले सबै कुराहरू खाद्यान्नदेखि लिएर त्यहाँ चाहिँ हिजो लकडाउन जसरी कोभिडको बेला भएको थियो त्यसको प्रि प्लानिङ उसले गरिसक्यो, पूर्व तयारीमा ऊ छ, सबै देशहरूमा लगभग छ, भुटानमा पनि त्यो कुराले छोइसक्यो होइन? भनेपछि हामी कहाँ चाहिँ सरकारले गरिदिएपछि बल्ल थाहा हुने हो हामी एकदम अप्ठ्यारोमा छौँ भनेर, कि यहाँले भन्दाखेरि बुझ्या चाहिँ हुनुपर्ने?
होइन, तर्साएको चाहिँ कसरी भने ए भोलि गएर संसारै खत्तम हुन लाग्यो भनेर। संसार खत्तम हुने होइन, गाह्रो दिन आउनेको कुरा हो। संसार त रहन्छ, हामी को को रहन्छौँ रहँदैनौँ अर्को कुरा भयो होइन। संसार त रहन्छ नि, संसार कहीँ जान्छ र जाँदैन।
भने मानव जाति नै नरहने?
रहन्छ, त्यसरीसम्म त नजाला भन्छु होइन। तर भने नि हजुर, यो वर्ल्ड वार 2 को किताब यति मोटो थियो, कति मान्छे मरे थाहा छँदैछ। अब पनि त त्यस्तै किताब लेखिरहेको
त्यो बेलाको वर्ल्ड वारको बेला नेपालमा त मान्छे मरेन नि है।
त्यो समय र यो समय फरक किन छ भने त्यति बेलाको संसार अहिलेको जस्तो यो एक आपसमा जोडेको छैन, थिएन भनौँ न। यो त एउटा संसार एउटा ठुलो सप्लाई चेनमा चलिरहेछ अहिले। तर पहिला हामीहरूको त्यति बेलाको नेपाल हेर्नुभयो भने हामी त सबै आफूलाई चाहिने चिज हामीहरूले त यहीँ बनाइरहेको थियौँ, म्यानुफ्याक्चर गरिरहेको थियौँ होइन। चामलदेखि लिएर सबै हामी एक्सपोर्ट गर्ने भनेपछि हामीसँग प्रशस्त हुन्थ्यो, हामीहरूले यहीँ उब्जनी
भनेपछि हामीले नुन बाहेक, नुन पनि हाम्रा पहाडहरूमा हुन्थ्यो, नुन पहाडबाट निकालेको नुन चाहिँ ढिके।
अहिलेको जस्तो डिपार्टमेन्ट स्टोर जाँदा सबै बाहिरको देखिन्छ नि, त्यो देखिँदैन थियो नि त। सबै
प्रथम र दोस्रो विश्वयुद्धमा हामी चाहिँ आत्मनिर्भर थियौँ भनौँ न,
आत्मनिर्भर थियौँ हामी। अब अहिले चाहिँ त्यस्तो छैन हामी।
अब त्यति बेला फेरि यो इन्धन पेट्रोलियम पदार्थ पनि हामीलाई त्यति जरुरी थिएन है त्यो बेला।
पेट्रोल मात्रै नसोच्नु सर,
यहाँ जम्मै त्यही सोचिया छ सरकारले, त्यो पेट्रोल सोचेर 2 दिन बिदा दियो क्या नेपालमा।
पेट्रोल होइन सर, यो पेट्रोल भनेको, यो क्राइसिस भनेको दुई भाग हुन्छ। पेट्रोल भनेको चाहिँ प्यानिक भयो, तत्काल आउने। यो क्राइसिसबाट
के के जोडिन्छ भनिदिनुहोस्।
अरू पछाडि आउँछ हेर्नु है। अब यसलाई चाहिँ कस्तो भयो भने कसरी बुझौँ भने अझ यसलाई हजुरलाई कुनै एउटा भाइरसले अफेक्ट गर्यो, हजुरले भाइरस त देख्नु भएको छैन, अफेक्ट गर्यो, अनि त्यसको नतिजा के भयो, हजुरलाई ज्वरो आयो होइन। अफेक्ट र इफेक्ट दुईवटा भयो। अब अहिले यो जुन चिज भयो नि पेट्रोलियम, यो क्रुड ओइलको कुरा न हो, यो क्रुड ओइलमा इफेक्ट गर्नु भने यसको इफेक्टहरू अरू धेरैवटा होइन,
बहुआयामिक भनौँ यसलाई, बहुआयामिक असर हुनसक्छ।
यसमा हुँदा तत्काल देखिने भने चाहिँ यो फ्युल रेसनिङदेखि लिएर यो भने खासै केही पनि होइन, यो केही पनि हुँदैन यो भनौँ न। योभन्दा जटिल बनेर जान्छ त्यसपछिको अवस्था।
कसरी?
जस्तै 1973मा जब योम किपुर वार भयो त्यति बेला त लगभग 5-6 महिनाको लागि त्यो तेल सेल सबै बन्द गरिदिएको थियो नि। त्यसले गर्दा पछि के भयो भने फर्टिलाइजरमा प्रब्लम आयो। अब त्यति बेला जुन फर्टिलाइजरको प्रब्लम आएको थियो त्योभन्दा डरलाग्दो समस्या अब आउनेवाला छ। किनभने त्यो समयदेखि अहिलेसम्मको यो जुन अन्तराल छ त्यो अन्तरालमा प्लास्टिक भन्ने चिज आइपुग्यो, धेरै सङ्ख्यामा प्लास्टिक भन्ने चिज आइपुग्यो होइन। आज एकचोटि हजुर यहाँबाट जानु भइसकेपछि एकचोटि डिपार्टमेन्ट स्टोर हेर्नुहोस् है, त्यसमा प्लास्टिक नभए खाद्यान्नको एकचोटि यसो निहालेर हेर्नुहोस् न, सबै चिज प्लास्टिकमा नै प्याक भएर आउने नि। हजुरले गएर त्यहाँ आलु चिप्स किन्नु प्लास्टिकै हुन्छ, चाउचाउ किन्नु प्लास्टिकभित्रै हुन्छ, दुध किन्नु प्लास्टिकमै आउँछ, दहीको भाँडे किन्नु प्लास्टिकै हुन्छ। अब म पहिला यो थाई पेट्रोकेमिकलसँग काम गर्थेँ, त्यही भएर यो सब्जेक्ट अलिकति मलाई इन्ट्रेस्ट पनि भएकोले हजुरलाई भने यो अर्ली 2000तिर म यो थाई पेट्रोकेमिकलसँग काम गर्दाखेरि त्यति बेला व्यापार राम्रो थियो यहाँ उनीहरूको। तर पछि गएर यो 1998, 1999देखि बल्ल यो उता यो गल्फ रिजनमा यो पेट्रोकेमिकलहरू आउन थाले उनीहरू। अनि यतापट्टि जुन चाहिँ प्लास्टिकको त्यो दाना भन्ने हुन्छ नि, उनीहरूले त्यो इम्पोर्ट गर्ने यता थाई र सिङ्गापुरलाई छोडेर उनीहरू सबै उता गए। जलीय भाँडा बनाउनेदेखि लिएर पाइप बनाउनेदेखि लिएर धेरैवटा प्लास्टिकको सामानहरू बनाउँछन् नि, उनीहरूले उताबाट दाना लिन थाले भने साउदी अरेबिया, युएई, कतार, कुवेत त्यो ठाउँबाट। अब के हुने भयो भने अहिले त्यही ठाउँ ठ्याक्क लाएर ब्लक भएको छ होला। अब यहाँनिर यो काममा लाग्नेहरूसँग 1, 1.5, 2 कन्टेनर होला उनीहरूसँग, त्यसले अर्को 1, 1.5, 2 महिना चल्ला उनीहरूलाई। तर त्यसपछि के त भन्ने कुरा आउँछ। उता कम्पनी खोलेको भन्ने मात्रै कुरा भएन। अब जस्तै आज युएईको एउटा बीबाट आउने एउटा उनीहरूको ऊ छ, त्यहाँको त्यो पेट्रोकेमिकल प्लान्टमा लागेको छ। अनि यसरी त्यहाँ क्षति पनि भइरहेछ भनौँ न होइन। अब त्यहाँ उनीहरूले दिन सक्ने अवस्था भएन भने यहाँ जो म्यानुफ्याक्चरर छ उसले अर्को ठाउँ खोज्नुपर्ने हुन्छ यस्तो दिने। मेरो एक्सपिरियन्सले भ्याएसम्म अहिलेको अवस्थामा उनीहरू सबैभन्दा नजिक गए नाइजेरिया जानुपर्छ होला कि रसियासँग लिनु पर्यो, रसियनसँग ट्रेड गर्न मिल्ने हामीले छैन। अब यो हेर्दाखेरि के देखिन्छ भने एउटा समयमा चाहिँ यो प्लास्टिकको प्याकिङ भएर आउने सामान, प्लास्टिकको सामानहरूको यो डिमान्ड एन्ड सप्लाईले गर्दाखेरि प्लास्टिकको भाउहरू एउटा पिकसम्म पुग्छ। त्यो पिकमा पुगिसकेपछि उसले त्यो सप्लाई ल्याउन सकेन भने त्यसपछि यहाँ त्यो प्लास्टिक जन्य वस्तुहरूको अभाव सुरु हुन्छ। अब त्यो अभाव सुरु भयो भने भनौँ न, अब यो फुड लाइनमा लागेको मेरो साथीलाई सोद्धाखेरि अब दुध उसले केमा दिने, उसँग दुध हुन्छ
तर दुध दिने भाँडो हुँदैन, भाँडै भनौँ न प्लास्टिकलाई कुरा
होइन प्लास्टिक, उसले अब कसरी लगेर बाँड्ने उसको मार्केटमा?
त्यहाँ हान्यो, एउटा त्यहाँ हान्यो होइन। अरू त्यो अघि तपाईँले भने
अब अरू अरू सबैमा पनि त्यही समस्या आउने हो होइन र? किनभने त्यो ऊ संसारमा अरू ठाउँमा होला होइन, तर अरू ठाउँसम्म यति सजिलैसँग ऊ स्वाट्ट लाएर सिफ्ट गर्न सक्दैन, किनभने उता पनि प्रेसर परिरहेको हुन्छ। उसको त्यो जुन चाहिँ सप्लाई छ, म्यानुफ्याक्चर गर्ने सप्लाई र मटेरियल, त्यो नै बिचमा ब्रेक आउन सक्छ। यो त्यो आयो भने यसको फेरि अर्कै इफेक्ट आउँछ। हेर्नु चाहिँ औषधिको बोतल केमा छ? प्लास्टिकमै छ होइन। इन्जेक्सन के को? प्लास्टिकको होइन। अनि सलाइनको ऊ के को? प्लास्टिककै हो। अब हुँदा हुँदा यो जापानमा त्यो सोनीको जुन चाहिँ एसडी कार्ड छ त्यसले पनि बन्द गर्दैछ, किनभने उसको त्यो बाहिरपट्टिको खोल पोलिकार्बोनेट भयो, त्यसमा पनि समस्या आउनेवाला छ। पहिला 1973मा आउँदा फर्टिलाइजर आयो, किन त्यसको बाई प्रडक्ट एउटा फर्टिलाइजर भयो। तर 1973देखि अहिलेसम्म आउँदा जुन चाहिँ यो प्लास्टिकको यो चिजहरू बनेर गयो त्यसमा पनि त समस्या आउँछ नि। त्यति बेला पनि प्लास्टिक भएको भए त्यति बेला पनि आउँथ्यो यो समस्या, तर यो टेक्नोलोजी नयाँ भएर आइसकेपछि त्यो टेक्नोलोजीको पनि त यता समस्या आउने भयो नि। पहिला फर्टिलाइजर भएको बेला जस्तै पहिला त आएको, सप्लाई चेनले गर्दै आएको हो यो समस्या। भनेपछि त्यो अवस्था आयो भने चाहिँ गर्ने के? अब यो आजको भोलि आइपुग्ने होइन, अलि समय लाग्छ, त्यो प्रेसर आउँछ। अब त्यो प्रेसर कसरी म्यानेज गर्ने भन्ने छुट्टै कुरा आउँछ।
त्यसको विकल्प हामीसँग केही पनि हुने अवस्था देखिएन है।
अब विकल्प भए पनि विकल्प रोज्न नसक्ने अवस्थामा चाहिँ हामी हुन सक्छौँ। फेरि कुरो त्यहाँ छ नि त।
अहिले तत्काल लडाइँ रोकिएको खण्डमा एउटा है मिराकलै भयो अरे ल, तत्काल लडाइँ रोकियो भने त हामी सम्हालिदिन्छौँ होइन, अहिलेको स्थितिमा जहाँ छ त्यहीँ लडाइँ रोकियो भने,
यो त आउनेवाला नै छ।
लडाइँ रोकियो भने
हेर्नुहोस्, यो जस्तै यो जति चिजहरू त्यहाँ बन्द भएको छ नि, त्यसलाई पुनः यो सञ्चालन गर्न, जस्तै यो कतारमा भएको ग्यासको ऊ चाहिँ जुन बन्द गरे, आजको दिनबाट सुरु गऱ्यो भने अस्तिको जसो गरेर प्रोडक्सन निस्किनलाई उसलाई 2 महिना लाग्छ।
यही कुरा गर्दा यहाँका केही राजनीतिक विद्वान ज्योतिषहरू के भन्नुहुन्छ, ज्योतिष भन्नाले राजनीतिक ज्योतिष है विश्लेषण गर्नेहरू के भन्नुहुन्छ भने यो त झन् नेपालका लागि चाहिँ सुवर्ण अवसर हो। एक तरिकाले भन्यो भने त्यहाँका मान्छे यहाँ फर्केर आउनुहुन्छ, जस्तै कतारमा, दुबईमा अथवा ओमनमा अथवा कुवेतमा जे जे भइराखेको छ त्यहाँ उसले हाम्रा मान्छे राख्न नसकेपछि ती मान्छे नेपालमा आउँछन् र नेपाललाई अहिलेसम्म चाहिँ मान्छे बाहिर गए, देश बाँझो भयो, देश बर्बाद भयो भन्नेहरूलाई एउटा अवसर भयो भन्ने एउटा न्यारेटिभ उहाँहरूले खडा गर्नुभएको छ। अर्को त्यही भए पनि अब त्यो बनाउनलाई त फेरि नेपाली नै चाहिन्छ, पाखुरा त नेपाली पाखुराले नै बनाउने हो भनेपछि नेपालले त दोहोरो फाइदा छ भन्नेहरू पनि हुनुहुन्छ।
त्यो फाइदा हुने नहुने हामीमै भर पर्छ। फाइदा गराउनु पनि सकिन्छ, नगराउनु नसकिने होइन। जस्तै अब यो जुन चाहिँ उताबाट मान्छे फर्किने भन्ने कुरा हुन्छ नि, त्यसमा समस्या छ। हेर्नुहोस्, यति सजिलो हुनेवाला छैन यो। लगभग हिजो अस्ति, हिजो राति कि अस्ति हो, अस्ति जस्तो लाग्छ मलाई, इरानको यता बुसेर भन्ने ठाउँमा, फेरि तर्साएको होइन है मैले, बुसेर भन्ने ठाउँमा चौथो पटक त्यहाँ आक्रमण भएको छ। त्यहाँ चाहिँ एउटा न्युक्लियर प्लान्ट छ, पहिला रसियनहरूले गएर बनाएर त्यहाँ उनीहरू त्यहाँ काम पनि गर्छन्। चौथो पटक भयो होइन। 2016मा रसियनहरूको एउटा रिपोर्ट छ, त्यहाँ केही गरी यो रेडिएसन लिक भयो भने, होइन, अब भयो भएन, अब त्यो अहिले न ऊ थाहा छैन होइन, भएको छैन होला, भए अहिले आइसक्थ्यो। त्यो रेडिएसन लिक भयो भने 24 घन्टामा यो युएई पुग्छ त्यो रेडिएसन, अनि 36 घन्टामा ओमान पुग्छ भनेको छ, 48 घन्टामा साउदी अरेबिया पुग्छ भनेको छ। अब यो स्पिड बढ्न पनि सक्छ, घट्न पनि सक्छ, त्यति बेलाको यो हावाको कन्डिसनले गर्दा भनेर भनेको छ। हेर्नुहोस् होइन, चारचोटि त हानिसक्यो, पाँचौँपल्ट हान्दाखेरि भयो भने भयो, फेरि हेर्नुहोस् समस्या छ नि यो। अब समस्या मात्रै देखाएको होइन हेर्नुहोस्। अब जस्तै मैले अब चार हुने पनि होइन, होइन, अब सुन्नेले सुन्दै हुन्थ्यो। यो अवस्था आउने हो भने अहिले हामीले दुई तिनवटा काम गर्नुपर्ने हुन्छ हेर्नुहोस्।
ठिक छ, एकैछिन है, दुई तिनवटा काम भन्नुभएको छ। यो अवस्था आउनुभन्दा अगाडि अर्कै सरकार थियो है, यो अवस्था आएपछि अर्कै सरकार थियो। पुस के अरे भदौ 27 पछि त सुशीला कार्कीको सरकार आयो नि, अहिले झन् जटिल हुँदा अर्को सरकार आएको छ। यो सरकारमा हाम्रो धेरै आशा छ, धेरै अपेक्षा छ, किनभने 2/3 जनताले मत दिएर पठाएको छन्, शक्ति पनि छ, इनर्जेटिक युथहरू पनि हुनुहुन्छ र धेरैलाई आशा छ कि नेपालको अहिलेसम्मको अन्धकार भविष्य उहाँहरूकै पालामा उज्जवल हुन्छ। हामी व्यक्तिगत रूपमा कसैप्रति आग्रह पूर्वाग्रह छैन, तर सरकारले निर्णय गर्यो, जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई जेल हाल्यो, माफियाहरूलाई जेल हाल्यो, गुन्डाहरूलाई जेल हाल्यो, बिचौलियालाई जेल हाल्यो। नेपाली जनता थपडी मारेर बसिरहेको छौँ, एकदमै राम्रो भइरहेछ, जनपक्षीय काम भइरहेछ। यसको अलावा सरकारले हिजोदेखि 2 दिन बिदा दिने निर्णय गर्यो। त्यो अरू देशको पनि सिको गरे होला सायद, अरू ठाउँमा पनि जोर बिजोर चलाउन थालेको अथवा अफिसहरू घरमै बसेर काम गर, अफिस नजाऊ भनेर भनेका कुराहरू बाहिर आइराखेका छन्, अरूले पूर्व तयारी गरिरहेछन्। अनि सरकारले 2 दिन बिदा दिने निर्णय गर्यो, इन्धन 24-25 दिनलाई हुनेछ अहिलेको स्थितिबाट अगाडि बढ्यो भने भन्यो। यो बाहेक अत्यन्तै आशा गरिएको सरकारले गर्नुपर्ने चाहिँ तपाईँले भने जस्तो दुई तिनवटा काम चाहिँ के थियो? त्यहाँ गर्दा भए कसरी यो समाधान हुन सक्थ्यो?
यो 2 दिन बिदाको कुरामा उहाँहरूले किन गर्नुभयो चाहिँ मलाई थाहा भएन होइन, तर प्रोडक्टिभिटीको कुरामा हुन्छ नि, र आफूले पनि महसुस गरेको कुरा चाहिँ लगभग 2 दिन जस्तो बिदा चाहिने पनि रहेछ। हेर्नुहोस् है, त्यो मान्छेलाई रिसेट हुनलाई हुन्छ नि, शनिबार एक दिनले उसले के नै गर्ने हुन्छ कि। अब हेर्नुहोस् है, यसले फेरि इन्डाइरेक्टली इफेक्ट हुन्छ नि, इकोनोमीलाई पनि पार्छ। हेर्नुहोस्, तर इकोनोमी राम्रो भएको बेलामा राम्रो पनि हुनसक्छ यसले। जस्तै शनिबार बसेर उसले घरको काम चलाउँछ, यताउता काम गर्छन्, आइतबारको दिन गएर त यसो बजार सजार जान्छन् नि। जहिले पनि त्यो नराम्रो साइड होइन कि यसको पोजिटिभ साइडहरू पनि छन् होइन। तर गर्नुपर्ने अलि सिरियस कामहरू चाहिँ जस्तै अब भनौँ न, अब यो उताबाट मान्छे फर्काउने जुन चाहिँ कुरा गर्नुभयो नि, त्यसमा चाहिँ के गर्दा अब जस्तै फर्किने अवस्था आउने हो भने, फर्काएर लिएर आउने हो भने उनीहरूको यो पोर्ट अफ इन्ट्री हुन्छ नि, कता कताबाट आउँछ थाहा हुँदैन।
गर्नुपर्ने दुई तिनवटा काम भन्नुभएको थियो नि, त्यही
त्यो पोर्ट अफ इन्ट्रीमा चाहिँ हामीले भोलि त उनीहरूलाई काम लगाउनु पर्ने छ नि त, उनीहरूले नै काम गर्ने हो नि त। भनेपछि त्यो बाहिरबाट आएको मान्छेहरू हामीहरूले एकदम उता गएर ट्रेनिङ पाएर एक्सपिरियन्स्ड मान्छेहरू भित्र ल्याइरहेछौँ। यो हामीहरूको चाहिँ यो ह्युमन रिसोर्स हो है, एकदम भ्यालुएबल रिसोर्स हो त्यो भनेर त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यो गर्दा चाहिँ अहिले नै के गर्नुपर्ने देखिन्छ भने त्यो पोइन्ट अफ एन्ट्रीमा आएको सबैको एकदम डिटेल राख्नुपर्छ, हामीले एउटा डेटाबेस राख्नु पर्यो। अनि के त्यो डेटाबेस हेरिसकेपछि के देखिन्छ भने हामी कहाँ कुन सेक्टरको स्किल भएको मान्छे कहाँ कहाँ छ, कसरी छ, कतिजना छ भन्ने भयो। यो चाहिँ मैले आइडिया चाहिँ कहाँबाट लिएँ भने हेर्नुहोस् है, एउटा मैले गभर्मेन्टहरूको स्टडी गर्दै थिएँ है। चाइनामा एउटा मिनिस्ट्री अफ ह्युमन रिसोर्स भन्ने पनि छ हेर्नुहोस् है, उसमा सिङ्गापुरमा पनि छ यस्तो होइन। हामीहरूको जुन श्रम भन्ने श्रम मन्त्रालय भन्छौँ नि, लेबर होइन कि ह्युमन रिसोर्स हो,
मानव संशोधन भनेर संसाधन, मानव स्रोत,
मानव स्रोत होइन। अब स्रोत कति छ, कसो छ, कसरी चलाउने भनेर जब यो चिज हामीले चलाउँछौँ नि, यसले कुनै न कुनै यो इकोनोमिक डिभिडेन्ड दिन्छ।
त्यो मानव स्रोतले
किन त्यो मानव स्रोत जस्तै भनौँ न, मैले हजुरलाई पहिला पनि भनिसकेँ, जस्तै हाम्रो एजुकेसन सिस्टम हुन्छ नि, एजुकेसन सिस्टमलाई चाहिँ हामीले अलिक फरक तरिकाले हेर्नुपर्ने हुन्छ नि। यो पाठ्यक्रम यताउता भन्ने एउटा ठिक छ होइन, तर बेसिकली त्यसले के गर्नुपर्ने हुन्छ भने त्यहाँबाट निस्केको जुन चाहिँ यो स्रोत छ, मानव स्रोत, डाक्टर इन्जिनियरदेखि लिएर त्यति मात्रै नभनौँ न, धेरै चिजहरू त्यहाँबाट निकालिन्छ नि त। उनीहरूले चाहिँ जब यो बजारमा प्लेसमेन्ट पाउँछ, त्यसपछि उसले यो इकोनोमी सञ्चालन गरेपछि त्यसले इकोनोमिक डिभिडेन्ड दिन्छ हामीलाई। एजुकेसन सिस्टमबाट निकाल्यो, तर त्यो एजुकेसन सिस्टमबाट निकालेपछि उसले इकोनोमिक डिभिडेन्ड दिने काम गर्न सकेन भने एजुकेसनबाट निकालेको पनि काम हुँदैन। त्यसको सकेसम्म त्यो सबै रस निकाल्नुपर्ने हुन्छ नि त इकोनोमी चलाउनलाई होइन। हामीले त निकाल्यो अरे, ल उसले भोलि कामै पाएन अरे, अब गर्ने के भएन, त्यसको त केही महत्त्व नै भएन नि त। सिक्यो सिक्यो, पढ्यो पढ्यो, डिग्री झुन्डायो झुन्डायो भन्ने मात्रै भयो होइन।
पढ्नको लागि पढ्यो भन्ने
पढ्नको लागि पढ्यो, तर उसले काम गरेर त्यहाँ स्थापित भएर उसले रोजगारी सिर्जना गर्ने, ऊ रोजगारमा जाने, त्यो सबै गर्दाखेरि त्यसले त एउटा इकोनोमी बनाउँछ नि त।
इकोनोमी जेनेरेट हुन्छ।
हेर्नुहोस्, इकोनोमी भने पैसा होइन, फाइनेन्स भने पैसा हो, फाइनेन्स भने पैसा हो होइन, पैसा भने इकोनोमी होइन नि त। इकोनोमी भने के हो? जस्तै हाम्रो पहिलाको जस्तै टुरिज्म हामीहरूको एउटा इकोनोमी हो होइन। अब यो टुरिज्मलाई हजुरले हेर्नुभयो भने टन्न टुरिस्ट ल्याउँछु भनेर हुँदैन, होटेल खोलेर मात्रै हुँदैन। टुरिस्टहरू भने कस्तो हुन्छ, उनीहरू टाइट स्केड्युलमा बसिरहन्छ, 12 दिन म यो दिन यो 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 ठाउँमा जाने भन्ने हुन्छ। त्यो गर्ने हाम्रो इन्फ्रास्ट्रक्चरै छैन होइन। यो तरिकाले यो त्यो इकोनोमीभित्रको आफ्नो आफ्नो कम्पोनेन्टहरू हुन्छन्। अब यो सबै चिजलाई बुझेर न पोलिसीहरू बनाउने हो नि त।
अनि के गर्नु पर्थ्यो त डे वानमा यो सरकारले? जस्तो अहिले धरपकड चलिरहेछ, त्यो जनताको नजरमा ठिक छ, कालो व्यापार गर्ने, कालो बजारी गर्ने बिचौलिया भनेका व्यापारीहरू समाइरहेछ, त्यहाँबाट केही न केही राज्य कोषमा राम्रै होला। गुन्डा डनहरू समातिरहेछ, राजनीतिलाई अपराधीकरण गर्ने काम भइरहेको थियो, त्यो पनि ठिक होला। यो बाहेक अहिले पश्चिम एसियाको यो लडाइँ र यो आक्रोशलाई सम्बोधन गर्नका लागि अथवा भोलि भइफरी आउने, सबैभन्दा डरलाग्दो त भइफरी आउने छ क्या, भोलि खान नपाएर मर्ने स्थिति आउँदैछ, खाद्यान्नको सङ्कट होला। यहाँले भने जस्तो फर्टिलाइजरको अब बर्खाको समय आउन बेला भइसक्यो, खेतीपाती गर्ने अवस्थालाई यसले बिगार्न सक्छ। त्यसपछि आएर प्लास्टिक जन्य भाँडाहरू अभाव हुनसक्छ, बजारमा औषधि, सुगर र प्रेसरका औषधि खाने मान्छेले मात्रै औषधि पाएन भने ठुलो मान्छेलाई यसले हान्न सक्छ। यसमा के गर्नु पर्थ्यो डे वानमा सरकारले?
डे वानमा धेरै चिज गर्नुपर्ने हुन्छ।
जस्तो
जस्तै भनौँ न, यो गरेको पनि ठिकै हो, ठिक होइन भन्नु मिल्दैन होइन, तर यो सँगसँगै चाहिँ यो किनभने त्यो ठाउँै यति फराकिलो छ कि सबै चिज डे वानमा गर्नुपर्ने पनि हुनसक्छ यो होइन।
ठिक होइन हामीले भनेको छैनौँ, यो बाहेक अझ गर्नु पर्थ्यो।
प्रायोरिटी कुन कुन हो भने नि, अब हेर्नुहोस् है, अब म त छैन, अब मेरो दिमागमा आयो अनुसार म भए के गर्थेँ भनेर भनौँ होइन, मानिलिउँ होइन, हुने त होइन अब होइन, ल म भएँ भने होइन, यो सिचुएसनमा पुटिन पुगेको थियो।
प्रायोरिटी कुन थियो अब यहाँ कुरा गरौँ न। यो एउटा यो हाइपोथेटिकल तपाईँ हुनुहुन्छ अरे ल,
हेर्नुहोस् है, मैले पुटिनको स्टडी गरिरहेको छु कसरी यो मान्छेले माथि ल्यायो भने पुटिन क्लब भनिसक्यो
त्यसै त पुटिन क्लब भनेर चुरो कुरोलाई आरोप लाग्ने गर्छ, अब पुटिन क्लबमा स्वागत छ भन्नु पर्ला जस्तो छ अर्को पटक।
होइन। यो जुन तरिकाले उसले मेरै आँखाले देखेको देश यो अवस्थामा आएर जसरी फेरि सुपर पावरमा फर्क्यो, चान्चुने कुरा होइन।
यही अवस्थामा पुगेको थिएँ है, तपाईँ त देख्नु भएको नि, लाइन लागेर ब्रेड खाएको देखाएको थिएँ भन्नुभएको थियो नि तपाईँ।
मैले देखेको भने अहिले यहाँ होइन, अब त्यो देखेको मान्छेले अब एकचोटि विचार त गर्नु पर्यो नि त, यहाँसम्म पुऱ्यायो, देशलाई पुऱ्यायो। उसकोमा पनि ओलिगार्क्सहरू भन्ने थिए होइन, अब त्यो सबै सिस्टममा हुँदै जाने हो होइन। तर उसले यस्तो मजासँग चलायो कि उसलाई हुन्छ नि बिस्तारै बिस्तारै काम पनि गराइरहेछ, निचरी पनि रहेछ, काम पनि गराइरहेछ, निचरिरहेछ हुन्छ नि। किनभने यो एउटा इकोसिस्टम हुन्छ क्या, हेर्नुहोस् है, बिचौलिया बिचौलिया भनेर भन्छौँ होइन हामी, अब त्यहाँ लेखनदासदेखि लिएर को को हुन्छन्, उसलाई त समात्यो, उसलाई त्यहाँ काम गर्न दिएन, उसले त आफ्नो फिक्स कमाइ हुन्छ भनेर भनिरहेको हुन्छ, त्यसपछि बालबच्चा त्यो अनुसार पढाइरहेको हुन्छ। अब गर्ने के भयो कि त्यहाँ हेर्नु चाहिँ लास्टमा त राज्यकै दायित्व हुन आउँछ नि त त्यहाँ पनि,
बिचौलियाको त गरी खाने मेसो त त्यही थियो,
त्यही थियो। भनेपछि यो सबै चिजलाई मिलाएर एडजस्ट गरेर लिएर जानुपर्ने हुन्छ कि यो। अब यसमा पनि यो अलिकति म भए चाहिँ कसरी हेर्थेँ नि, अब आउने समय जुन यो संवेदनशील देखिरहेछ नि, अब यो तरिकाले यतिकै त यो नर्मली नै गरी खाने मान्छेहरूले गरी खान नसक्ने अवस्था आइरहेको बेलामा यो अरू थपिन गयो क्या यो फेरि
गाडमाथि गलगाड भने जस्तो भइरहेछ।
होइन। अब यो हामीले भनेको प्रब्लमलाई एड्रेस गर्नु पर्यो पहिला। सिम्टम एउटा भयो होइन, भाइरस मैले भने नि भाइरस लाएर हजुरलाई ज्वरो आयो भनेपछि भाइरस खतम पार्नु पर्यो नि, जो यो सिटामोल त ऊ मात्रै हो नि त, हजुरको ज्वरो कम गर्ने मात्रै हो नि त, यता एन्टिबायोटिक दिएर एन्टिभाइरल दिन्छ नि, त्यो भाइरस खतम पार्ने हो भने त त्यो तरिकाले लङ टर्मलाई सोचेर काम गर्नुपर्ने हुन्छ। किनभने यसले गर्दाखेरि यो जुन चाहिँ हामीहरूको यो अर्थतन्त्र यत्तिकै त जुन नाजुक भएर बसिरहेछ त्यसलाई अझै असर पऱ्यो भने गर्ने के ल भन्नुहोस् त।
उहाँहरूले जस सुरुवातमा चाहिँ फ्युचरमा आउन सक्ने समस्याहरूलाई ध्यान केन्द्रित गरेर त्यतातिर ध्यान दिनु पर्थ्यो भन्ने आशय हो यहाँ।
होइन, धेरै यो होइन, यो यसमा ब्ल्याक एन्ड व्हाइट भन्ने नै हुँदैन।
ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा भन्दाखेरि
हेर्नुहोस्, यो कहिलेकाहीँ ग्रेमा बसेर यो धेरै चिज चाहिँ यो चिज चाहिँ ग्रेमा बसेर पनि काम गर्नुपर्ने हुन्छ। यो स्टेट क्राफ्ट भन्छ नि, त्यो यस्तो ब्यालेन्स, यो समाज भने एकदम ब्यालेन्स हुन्छ नि त, त्यो ब्यालेन्सलाई कायम राखेर जानु पऱ्यो नि त अगाडि। अनि यो डिसब्यालेन्स भयो भने यो असर कसलाई पर्छ त? सबैलाई पर्छ। अनि त्यो सबैलाई असर पर्ने गरिकन त फेरि काम गर्दा फेरि देशलाई नै असर पर्ने हो।
भनेपछि के गर्दा भए गजब भन्ने हुन्थ्यो, राम्रो त भयो गजब भन्न पाइएन नि त।
यस्तो छ हेर्नुहोस्, अब उहाँहरू अहिले ठ्याक्कै गजबै गर्छु भन्ने टाइममा पनि हुनुहुन्न होइन। अब जुन समस्या आउन लाग्छ त्यो जो भए पनि हुन्थ्यो यो समस्या।
समस्या हुन्थ्यो, तर त्यो जो भए पनि हुने समस्यालाई समाधान गर्ने तरिका, जस्तो यही विषयमा केही मान्छेहरूले भनेका छन् पेट्रोलियम पदार्थमा जुन ट्याक्स लाग्छ त्यो ट्याक्स कम गरेर भए पनि
त्यहाँ पनि समस्या छ हेर्नुहोस्।
यो
हामीहरूको यतिकै त ट्याक्स राम्ररी उठिरहेको छैन, बजेट डेफिसिट भइरहेछ, हरेक वर्ष बजेट डेफिसिट भइरहेन हाम्रो
हो, अहिले पनि हुने हो।
हेर्नुहोस्, यहाँ समस्या के हो भने देशको इकोनोमी भने खालि अब पिएचडी वालाहरूले चाहिँ पैसालाई मात्रै नाप्नुहुन्छ कि यति पैसा यति उत्पादन यति भन्ने हुन्छ होइन। तर मलाई के लाग्छ भने यो हामी चाहिँ इकोनोमिक ग्रोथमा गयौँ, हुनुपर्ने इकोनोमिक डेभलपमेन्ट हो। जिडिपी भने यसरी बढ्छ मात्रै होइन, इकोनोमिक ग्रोथ भने कस्तो भने यसरी बढ्छ पनि अनि सामाजिक रूपमा पनि हुन्छ नि, त्यसको बाछिटाहरू देखिनुपर्छ त्यो ग्रोथको। अनि त्यो ग्रोथ पनि कस्तो हुन्छ भने युनिफर्म ग्रोथ भएर आउनुपर्छ, सबैजनालाई सँगै माथि लिएर आउनु पर्ने हो नि त। यस्तो गरेर त भएन नि त विकास, एउटा त तलको तल एउटा माथि भन्ने त भएन। सबैजना देशैको नागरिक हो भने त सबैको उति नै हुनु पर्यो नि त। भने पुरै अब यो जिरो सबैको जिरो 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 भनेर त्यसरी होइन कि सोद्धाखेरि चाहिँ फेरि एकदम कम्युनिस्ट थट भयो भनेर भन्ने हुन्छ नि। तर हामीले काम गर्ने चाहिँ यो होस् भनेर गर्ने हो नि त। कसैले राम्रो गर्छ भने राम्रो गर्छ, माथि लिएर जाने माथि जान्छ, तर हुनुपर्नेलाई त हुनु पर्यो नि त, उसको पनि जिन्दगी हो। रसियाको यो गभर्मेन्टमा एउटा डिपार्टमेन्ट छ, मिनिस्ट्री अफ इकोनोमिक डेभलपमेन्ट भन्ने है। त्यसमा लगभग 36वटा अरू डिपार्टमेन्टहरू छन्। उनीहरूले हेर्नु काम गर्ने तरिकै फरक छ उनीहरूको। हामीहरूले जसरी यो मन्त्रालय छुट्याइरहेको छौँ नि त्यो पनि मलाई चित्त बुझ्दैन। एउटा मन्त्रालय भने एउटा इकोसिस्टम हुन्छ कि, जस्तै एजुकेसन मिनिस्ट्री र होइन मिनिस्ट्री अफ यो ह्युमन रिसोर्सको एउटा मिल्नुपर्ने हुन्छ। हामीहरूको आगामी नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीको लागि चाहिने यो ह्युमन रिसोर्स यति हो भनेर उसले आकलन गरेपछि यो एजुकेसन सिस्टमबाट निकाल्ने हो। यो
यहाँबाट निकालिरहन्छ, त्यो कहाँ आवश्यक पर्ने हो थाहै छ, त्यहाँ अन्धाधुन्द छ।
यहाँ होइन, जे जे पाए त्यही त्यही निकाल्दैछन् अनि यहाँ पाउँदैन अनि सबै डक्टर कोही कहाँ गएको छ, नर्स कहाँ गएको छ, कोही कहाँ गएको छैन र भइरहेको थियो होइन र। यसरी नै धेरैवटा इकोनोमी, जस्तै मैले भने टुरिज्म एउटा इकोनोमी हो होइन, पहिलाको हाम्रो गार्मेन्ट सेक्टर भने अर्को इकोनोमी थियो। जस्तै अहिले बङ्गलादेशको गार्मेन्ट सेक्टर आफ्नो इकोनोमी बनाएको छ, त्यो छुट्टै इकोनोमी हो नि त। हामीहरूको इकोनोमी के छ र अहिले?
हामी त भनिरहेको पर्यटन हो, जडीबुटी हो, तर गरे के होइन फेरि।
होइन, हाम्रो इकोनोमी घर जग्गा, रेमिटेन्स होइन, अनि यो सेयर मार्केट हेर्नुहोस्,
रेमिटेन्स, सेयर मार्केट पनि ध्वस्त छ, रेमिटेन्स पनि अब ध्वस्त हुँदैछ, घर जग्गा ध्वस्त भइसक्यो अनि कहाँ छ त अब?
होइन, अनि इकोनोमी खोइ त अब इकोनोमी छैन,
कोल्याप्स हुने अवस्थामा आइसक्यो।
कोल्याप्सै त नभनौँ होइन,
कहाँ छ त सर? अब रेमिटेन्स, एउटा रेमिटेन्सले 30% त्यो हाम्रो जिडिपीको धानिरहेको थियो। जिडिपी अब तपाईँले त्यो पनि ठिक मान्नुहुन्न होइन, त्यो जिडिपीको 30% चाहिँ हाम्रो रेमिटेन्सले धानिरहेको थियो। अब त्यो आएको थियो त्यही पश्चिम एसियाबाट, त्यहाँ त बर्बाद छ।
होइन, रेमिटेन्स भनेको खर्च गर्नलाई पैसा मात्रै आएको, रेमिटेन्स कहिलेदेखि जिडिपीमा गयो भन्ने म बुझिरहेको छुइनँ कि। ग्रोस डोमेस्टिक प्रडक्ट हो यो, अनि उताबाट आएको पैसा डोमेस्टिक प्रडक्ट हो होइन।
जिडिपीको 30% यसले धानेको छ, हिस्सा हो भनेर
म मान्दिनँ, मेरो लागि त्यो जिडिपी नै होइन।
त्यो भन्नै मिलेन।
खर्च गर्न हजुरलाई यहाँ पैसा पठाइदिए मात्रै हो। उसले गरेको जुन चाहिँ ऊ छ, हाम्रो जिडिपी ग्रोथ होइन, उताको देशको जिडिपी ग्रोथ भइरहेछ त्यहाँ। उसले त त्यसको पैसा पठाइदिरहेको हामीलाई यहाँ।
तपाईँले भनेअनुसार त हाम्रो इकोनोमिक्स के हो त अब?
त्यही त मैले देखेकै छैन क्या। हजुरले भन्नु न, कति समयसम्म यो 1 लाख पर्ने जग्गा 1 करोड रुपियाँ पुग्यो? घर जग्गाको कारोबार गर्नेले देश चलाइरहेको थियो। हेर्नुहोस्, मेरो लागि हजुरको आउने 10 लाख पर्ने जग्गा हेर्नुहोस् है, यो 2 महिनामा म 15मा बेचिदिन्छु भनेर भन्थ्यो, 10 आना लिनुभयो अरे। 2 महिनामा आयो, ठ्याक्क लाएर 15मा बेचिदियो। बसी बसी ल 2 महिनामा 50 लाख रुपियाँ आयो। त्योभन्दा 50 लाख रुपियाँ राम्रो काम गरेर कसले कमाएको छ? कमाएको छैन, कमाउनै सक्दैन त्यो। ओहो 50 लाख आयो। अनि त्यसपछि अर्को लिएर आउँछ, ए म बेचिदिन्छु भनेर भन्छ, त्यसमा पनि 50 लाख आयो। सबैजना त्यो पिरामिड स्किममा चल्दै गयो, देशै पिरामिड स्किममा चल्यो
आज तासको घर जस्तो ढल्यो
होइन। भनेपछि यो अहिलेको सरकारले गर्नुपर्ने होइन, मैले हजुरले धेरै अगाडि दिएँ, हामी ग्राउन्ड जिरोबाट सुरु गर्न लाग्छौँ। यो कुरा बुझ्नु पर्यो।
भने अहिलेको सरकारले पनि त्यहाँ छोएन।
थाहा छैन, म त्यता हेरेरै बसिरहेको छु।
अब हामी ग्रे लिस्टमा छौँ अर्थतन्त्रको हिसाबले, त्यहाँबाट हामी ब्ल्याक लिस्टतिर जाने स्थिति छ। अब त्यो ग्रिन जोनमा फर्किने कसरी त
होइन? हेर्नुहोस्, मलाई यो बाहिरकोले ग्रेमा राखोस्, ब्लूमा राखोस्, येलोमा राखोस्, केही उ छैन।
सर? अनि ब्ल्याकमा गइयो भने त हिजो मात्रै 28 अर्ब ऋण स्वीकृत गर्नुभएको छ, आउन्न नि त्यो।
हेर्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, मैले भने चाहिँ के भने हामीले कहिलेकाहीँ एउटा लोन केमा ल्याएको छौँ जस्तो लाग्छ भने फुटपाथ बनाउन लोन ल्याएको छौँ कि। अहिले फुटपाथ बनाउनलाई लोन लिने होइन नि त। फुटपाथमा हिँड्ने मान्छे नै कमी भइरहेको बेलामा हामीले त्यो जुन लोन लिन्छ नि, त्यो लिएको लोनले यो मल्टिप्लाई हुनुपर्छ। लोन मल्टिप्लाई होइन कि देशको इकोनोमी मल्टिप्लाई हुने हो। हामीहरूले लिने भनेको त उद्योगहरूलाई लिने हो। इन्फ्रास्ट्रक्चर भन्नाले यो इन्फ्रास्ट्रक्चरको पनि प्लानिङ हुनु पर्यो।
अहिले पछिल्लो उदाहरण, हामीले राष्ट्रिय परिचय पत्र बनाउन विश्व ब्याङ्कबाट 16 अर्ब ल्यायौँ, त्यो बालुवामा पानी भयो। त्यसले तपाईँले भने
16 अर्ब लिएर त्यसबाट कमाइ गरेर खास बनाउनु पर्ने हो राष्ट्रिय परिचय पत्र।
तर हामीले के गर्यौँ, राष्ट्रिय परिचय पत्र बनाउन 16 अर्ब ल्यायौँ, त्यो कुरा पनि अहिलेसम्म विवादित छ। अब त्यसले के उत्पादन हुन्छ, उत्पादनको क्षेत्रमा के महत्त्वपूर्ण भूमिका खेल्छ थाहा छैन। अनि अहिले ल्यायो फेरि हिजो 28 अर्ब डिजिटल नेपाल बनाउनका लागि ल्यायौँ। अब त्यसले के फाइदा गर्ने हो? तपाईँले भनेको जस्तो चिनले पनि ऋण ल्याएको रहेछ क्या, यसो इतिहास हेर्दै गएको, चिनले पनि ऋण ल्याएको रहेछ, तर त्यसले विकासमा खर्च गर्यो।
अब डिजिटल
दक्षिण कोरिया ऋणैले बन्यो, जापान ऋणैले बन्यो, धेरै देशहरू ऋणले बनेका छन्, तर ऋणले डुबेका पनि छन्। श्रीलङ्का डुब्यो, देखिरहेछौँ नि हामीले।
होइन, ऋणलाई कसरी चलाउने भन्ने भने व्यापारीले पनि ऋण लिन्छ, उसले कसरी चलाउँछ,
हो, जड्याले पनि ऋण लिन्छ,
उसले कसरी चलाउँछ भन्नेमा भयो। अब अहिले पनि हामीहरूको त्यही हो। अब डिजिटाइजेसन भनेपछि के छ भने मैले चाहिँ अब एकदम वर्स्ट सिनारीलाई सोचेर भने भोलि गएर इन्टरनेट सेवा काटियो अरे, ल छैन रे, छँदै छैन। हामीहरू यो देशको बाउन्ड्रीभित्र बसेर सबै सरकारी निकायदेखि लिएर डेटादेखि लिएर हाम्रो कम्युनिकेसनदेखि लिएर सबै त्यो स्ट्यान्ड अलोन भन्छ नि, त्यो गर्न सक्ने चाहिँ बनाउनु पर्ने हुन्छ। किनभने भोलिको दिनमा त हुनसक्छ इन्टरनेट जान सक्छ,
आफ्नै सेटेलाइट हुनु पर्यो
सेटेलाइट होइन। अब त्यसको धेरैवटा उपाय हुन्छ नि, जस्तै इन्टरनेट खालको भनेर सोचिरहेँ मैले, हामीले कम्युनिकेट गर्न मिलोस्
हाम्रै भित्र,
हाम्रो भित्र नै, त्यो इन्फ्रास्ट्रक्चर चाहिँ अब छिटो चाहिन्छ जस्तो लाग्छ मलाई डिजिटाइजेसनमा जाने हो भने।
जुनसुकै बेला पनि काटिन सक्छ होइन।
होइन, यो लगभग वारको सिनारी हो नि त।
वारको सिनारीमा हामी छौँ। अब नेपालको अलिकति सकेर म अझ उता आतुर छु कि म त्यो अझ भ्याउनै पर्ने छ, यहाँ समय छैन, फेरि अब अलिकति छुनै पर्छ। नेपालको पनि कुरा गर्दा गर्दा यहाँ पुगिहाल्यो। जस्तो भोलि भइपरि आउने कुरामा पूर्व तयारी अपनाउनु पर्ने सरकारको देखिन्छ। कोभिडमा पूर्व तयारी नअपनाउँदा धन्न पशुपतिनाथले हाम्रो देश जोगाइदिए, हाम्रा मान्छे कमै गए विश्वमा। विश्वको तथ्याङ्क हेर्ने हो भने यहाँको मान्छेको त्यति बेला ज्यान गुमाउनु भनेको तथ्याङ्क अथवा कोभिडबाट प्रभावित हुने एकदमै कम। हामीले त्यो बेला हामीसँग सबै इन्फ्रास्ट्रक्चर भएर, हामीसँग प्रविधि भएर, मेडिसिन भएर, भ्याक्सिन भएर हामी जोग्या होइन, भगवान् श्री पशुपतिनाथले नै जोगाउनु भएको हो। अब अहिले यो सरकारले त्यो कोभिड जस्तै महामारीकै रूपमा आउँदैछ, यो रोग होइन, सरुवा होइन, तर भए पनि यो युद्धको प्रभाव त्यसरी पर्ने देखिन्छ। गर्नु पर्थ्यो के? पूर्वाभ्यास अथवा पूर्व तयारी।
हेर्नुहोस् है, अब म फेरि त्यो सङ्कटको विशेषज्ञ पनि होइन, बाहिरतिरको गरे हेर्दा अब केही समय अगाडि एउटा के देखियो भने यहाँ यो प्राइस स्टेबलाइजेसन फन्ड भन्ने चलाएको छ होइन, यो फर्स्ट बढाउँदाखेरि त्यसले चाहिँ यो सब्सिडाइज गरेको छ भनेर भन्यो।
तर
अब त्यो भने त सीमित हुन्छ नि त बजेट। हजुरसँग 1000 रुपियाँ छ भने अब अर्को पैसा नआउन्जेल एक महिनापछि मेरो यो पैसा आउँछ भनेपछि यो 1000 रुपियाँलाई हजुरले 10 दिनमा सिद्ध्याउनु पनि मिल्छ, 30 दिनसम्म तन्काउनु पनि मिल्यो, यो हजुरमा फरक पऱ्यो नि त।
अब यो प्राइस स्टेबलाइजेसन फन्ड चलाउने साथ के हुनु पर्थ्यो भने यसको आयु बढाउनु पर्ने हुन्थ्यो, होइन? त्यो फन्ड त यति सीमितै हो नि त। अब त्यो आयु बढाउने धेरै तरिकाहरू हुन्छन् जुन चाहिँ अरूले अप्नाइरहेछ। त्यो भनेको चाहिँ लगभग अहिले उनीहरूले कतिले फ्युल कम दिइरहेछन्, कतिले छुट्टीहरू दिइरहेछन्, कतिले जोडबिजोडको यो स्किम चलाइरहेछन्, होइन?
कतिले घरमै बसेर काम गर भनिरहेछन् अफिस
हो। अब त्यो भने चाहिँ कस्तो भयो भने उसले डायग्नोसिस गरेर मेडिकेसन गर्यो भनौँ न, उसले डायग्नोसिस गर्यो, अब उसले यसरी चल्नुपर्छ भन्ने भयो। अब त्यस्तै गरेर हामीहरूले यो छेउछाउको छिमेकीले के गरिरहेको छ एकचोटि राम्ररी बुझेर यो चाहिँ के भइरहेको हो, अब यो हामीहरूका सम्भावना के छ भनेर चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। यो तत्कालको लागि भयो। अब पछि आउने त जुन चाहिँ खाद्यान्नको समस्या छ, यो प्लास्टिकको समस्या छ हुन्छ नि, यसमा त बसेर लामो प्लानिङ गर्नुपर्ने हुन्छ।
भने भइपरि आउने कुराबाट सरकार बेखबर जस्तै देखियो होइन अहिलेको नयाँ सरकार। के
खै मैले उहाँहरूलाई हेरेको छुइनँ, हेर्नुहोस् होइन, अब नहेरेको कुरा म उहाँहरू त धुन्छ,
होइन, उहाँहरूले गरेको कुरा त हेर्नु भएको छ नि त, त्यो त थाहा हुन्छ नि। जस्तो हामीले छिमेकीकै कुरा थाहा पाउँछ भने आफ्नो देशको नथाहा पाउनु त कुरो हुँदैन, तर अहिले सिम्टोमहरू हेर्दा, लक्षणहरू हेर्दा उहाँहरूले गरे
त्यो त यो गरिराख्नु भएको छैन, त्यो भएर चाहिँ डर पनि लाग्छ फेरि मलाई हेर्नु।
डर भन्नाले
सबैले गरिरहेछ होइन, हामीहरूकोमा गरेको छैन भने त्यही भन्छु कि म, कि हामीहरू एकदम राम्ररी म्यानेज गरिरहेछौँ कि म्यानेजै गरेको छैनौँ, दुइटामा एउटा नै हुने भयो। अब यो क्राइसिस पनि कस्तो हुन्छ हेर्नुहोस् है हजुर, कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँसँग पैसा होला सामान नहोला, सामान होला तर हजुरले किन्न सक्ने अवस्था नहोला, आफूसँग त्यति पैसा छैन भने त अब के गर्ने के, सामान धेरै महँगो, आफूसँग पैसा छैन पनि हुनसक्छ, आफूसँग पैसा छ तर सामान छैन पनि हुनसक्छ। हेर्नुहोस् आउने अवस्था त त्यस्तो हुन्छ नि त, सामान हुनसक्छ तर महँगो, जस्तै पेट्रोल
तर दुइटै नहुने अवस्था पनि आउन सक्ने स्थिति पनि देखियो क्या यहाँ त।
देखिन्छ।
काली लाग्दो अवस्था छ नि,
अब
तपाईँले त देख्नुभयो नि त्यो काली लाग्दो अवस्था। जस्तो महाभारतको लडाइँ हुँदाखेरि भीष्म पितामहले जुन टेलिस्कोपबाट त्यो मैदानको लडाइँ हेरेर कुरा चाहिँ हामी पढ्छौँ सुन्छौँ नि, तपाईँले त्यो देख्नुभयो।
म त होइन, हेर्नुहोस् पहिला त्यो धर्म ग्रन्थहरूमा अघि हामी एकछिन कुरा गऱ्यौँ नि होइन,
अनौपचारिक कुरा गर्यो। मलाई त कस्तो लाग्न थाल्यो इरान र, म भन्छु यति हजुरले भन्नुहोला, इरान र अमेरिका इजरायलको लडाइँ देख्दा, स्वस्थानी पढ्दा अथवा महाभारत पढ्दा अथवा रामायण पढ्दा त्यति बेला दैत्य र देवताको लडाइँ हुन्थ्यो। एउटा स्वस्थानीमै थियो त्रिपुरासुर दैत्यसँग लडाइँ पर्दा उसले तिनवटा पुर बनाएको, एउटा फलामको पुर, एउटा चाँदीको पुर, एउटा सुनको पुर, तिनवटा पुर बनायो उसले, यस्तो सुन्दर सहर बनायो। त्यो महादेवको वरदानै के थियो भने त्यो तिन पुरहरू एक निमेषमा एकचोटि जोडिनेछन्, एकचोटि त्यही जोडिने बेला हानेपछि ध्वस्त हुने होइन भने कसैले ध्वस्त नगर्ने वर पाएको। अब त्यस्तो पुर बनायो उसले, एक निमेषमा जोडिने महादेव आफैले हानेर त्यो फाल्नुपर्ने स्थिति भयो भनेपछि अहिले पनि इरान पनि आफ्नै तरिकाले सुन्दर छ, अमेरिका सुन्दर छ, युरोप सुन्दर बने नि। यस्ता सुन्दर देशहरूमा आज लडाइँ किन त नि,
त्यही समयले ल्याएको हो यो।
के को लागि भइरहेछ क्या? हामीले लडाइँ लडाइँ भनेर भन्यो, भएको छ के को लागि?
अब हेर्नुहोस् है, अहिलेको लडाइँ भने त यो तिनवटा पावर ठोकिरहेको हो नि त होइन। अमेरिकालाई एक नम्बरमै बस्नु छ, अब चाइना उसलाई के ऊ एक नम्बरमा आउनु छैन, उसले रेस जितेर जान लागिसक्यो, ऊ एक नम्बर उसलाई उछिनेर जान्छ भन्ने साथ त्यो हुन दिइरहेको छैन।
एक नम्बरमा आउनु छ।
अब यता फेरि रसिया फेरि उसले जसलाई ढालेको थियो ऊ पनि फेरि माथि आयो, त्यसरी लडिरहेको छ। भनेपछि यो समयले नै यो युद्ध लिएर आइरहेछ।
हो, त्यो धर्मसँग जोडिन्छ यो हाम्रो धर्म ग्रन्थहरूमा
अब अहिलेको वारसँग जोडिन्छ हेर्नुहोस्
है।
होइन, त्यो पनि कस्तो भयो नि, बच्चा बेलामा त्यो हामीको त्यो रामायण, फर्स्ट रामायण आउँथ्यो नि होइन, त्यसको लास्ट फाइटमा देखिन्थ्यो होइन, भगवान् श्रीरामले यसो गरेर ढोग्ने धनुष बाणलाई अनि ठ्याङ्ग हान्दाखेरि एउटा यसो गयो, अनि बिचमा गएपछि त्यहाँ चार पाँचवटा यस्तो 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 भएर आयो होइन, अनि त्यसपछि ठोकिन्छ होइन।
हजुर, अनि ठोक्यो।
अनि हामी चाहिँ त्यस्तो पनि हुन्छ होला, एउटा बाण भयो चार पाँचवटा बाण आउने भन्ने भयो। अहिले हानिरहेको त्यही त छ त,
अहिले ड्रोनहरू त्यो मिसाइलहरू त्यसै गरी आइरहेछ,
एउटा आउँछ त्यसपछि अरू आउँछ भनेपछि त्यो त रहेछ होइन।
त्यही आधारमा बन्यो है यो।
अनि त्यसपछि आएर जुन ठोक्किने छ नि, उनीहरूले जुन इन्टरसेप्टर फालिरहेछ नि आइरन डोमको, त्यो इन्टरसेप्टर त भयो त, त्यो ठोकिरहेछ त।
त्यही थ्योरीमा त्यही सिद्धान्तमा बसेर यिनीहरूले बनाए, त्यहीमा लडे।
होइन। अनि हामी चाहिँ त्यति बेला बच्चालाई अब नबुझ्या नदेखा होइन, त्यति बेला त रियल लागेको थिएन नि त हामीलाई।
त्यो त रियल रहेछ।
अहिले आएर देखेपछि त ए यो त रियल रहेछ भनेपछि त्यो पनि रियल हुनसक्छ।
अनि त्यति बेला पुष्पक विमान चढ्थे देउताहरू, आज लडाकु विमानहरू चलिरहेछन्।
अनि त्यो सबै चिजलाई हेर्दाखेरि हुन्छ नि अब अचम्म छ यो रियल।
अब कुरा अब तपाईँको घरमा अथवा तपाईँको अफिसमा जहाँ आउँछु नि म, जति बेला हामी संवाद गर्न आउँछौँ, अघि मैले सुरुवातमा भनेको थिएँ प्रायः ट्रम्पका चाहिँ थ्रेटहरू अब अल्टिमेटमहरूकै बिचमा आउने त्यो संयोग पर्दो रहेछ क्या। अस्ति पनि 72 घन्टाको अल्टिमेटम थियो, सिद्धिन सिद्धिन लाग्थ्यो। अब 72 घन्टाको अल्टिमेटम सिद्धिन थाल्यो, यहाँबाट कुरा गरेर गएको, अफिस जाँदाखेरि त 5 दिन पुऱ्याइसकेछन् उनले। अहिले पनि 48 घन्टाको अल्टिमेटम छ, भोलि मङ्गलबारसम्म त्यो सकिँदैछ। अब जाँदा बेला के हुने हो, यति बेला के भइरहेछ थाहा छैन। ट्रम्पले वास्तवमा के आधारमा यस्ता एउटा सुपर पावर विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रमा हो नि अहिलेसम्म त, त्यो राष्ट्रको शक्तिशाली व्यक्ति राष्ट्रपति डोनाल्ड ट्रम्प, उनका कामले विश्वलाई चाहिँ उटपट्याङ काम गरे भनेर मेसेज गइरहेछ, अथवा उनका हिजोको लेखाइ, त्यो लेखाइ हेर्नु, त्यो स्तरको शब्द प्रयोग गरेर इरानमाथि मङ्गलबारसम्म सबै उनका पुलहरू, इलेक्ट्रिक संरचनाहरू उसका ध्वस्त पार्ने, त्यहाँ म त्यो शब्द प्रयोग गर्न सक्दिनँ, हामीलाई त्यो अलि शोभा दिँदैन त्यस्ता शब्दले। ट्रम्प जस्तो मान्छेले त्यस्ता शब्द प्रयोग गरेर, यस्ता थ्रेट दिएर, यस्ता उटपट्याङ काम गरेर गर्न खोजे के होला?
मलाई के लागिरहेछ भने यो अहिलेको अवस्थामा ट्रम्प फस्यो, नेतन्याहुको ट्र्यापमा पर्यो। अब यो ट्र्यापमा परिसकेपछि निस्किन पनि सकिरहेको छैन, अगाडि जान पनि सकिरहेको छैन, ट्र्यापमा त पर्यो यो। अब त्यहाँ दुई तिनवटा चिज भइरहेको छ यसमा चाहिँ। जस्तै ट्रम्पले यो ऊ त गर्छ, एउटा समय अवधि दिन्छ, हामी यस्तो गर्छौँ भनेर भन्छ, तर इरान त आफ्नै सुरमा उसले गर्नुपर्ने चिज गरिरहेछ त,
उसले त्यो धम्की पनि दिन्न, उसको उत्तर मात्रै दिन्छ उसले।
दिइरहेछ। उसले भन्छ ल म 48 घन्टामा हान्छु, हान्दै गर भनेर भन्छ, उसले पनि आफ्नै सुरमा गरिरहेछ भने त्यो हानिरहेको चिजै हो, अलि बढी हान्छ त्यो दिनमा भन्ने जस्तो देखिरहेछ। त्यो कुरेर बस्छ। जस्तै अस्ति यो जुन चाहिँ F-15 झार्यो, अब हेर्दाखेरि के रहेछ भने त्यहाँ त नयाँ एयर डिफेन्स आइपुग्यो। अब यो अस्ति नै थिएन, अहिले छ, फेरि हेर्नुहोस् यो उनीहरूले एउटा त्यो कुन स्ट्राटेजीमा चलिरहेछ कि यो इरानलाई पनि थाहा छ जस्तो लाग्छ, यदि यो स्थलगत सैन्य कारवाही भयो भने त्यसपछि युएस सकिन्छ भनेर उसले बिस्तारै तान्न खोजेको हो कि जस्तो पनि लाग्छ। त्यो स्ट्राटेजी हेर्ने हो भने, अब स्ट्राटेजिकली प्लान गर्ने हो भने त्यसरी पनि प्लान गरे हुनसक्छ। हेर्नुहोस्,
भने तपाईँलाई लाग्छ स्थलगत सैन्य अपरेसन गर्यो, जसरी ऊ छिर्न खोजिरहेछ, ट्रम्पले त्यो तयारी अवस्थामा पुगेको सङ्केतहरू दिइरहेछन्, यदि स्थलगत रूपमा अमेरिकी सेना इरानभित्र छिर्यो भने अमेरिका सकिन्छ?
धेरै अप्ठ्यारो पर्नेवाला छ। जस्तै पहिला यस्तो यो उनीहरू त यो कि पाकिस्तानबाट जानु पर्यो हेर्नुहोस् होइन, त्यहाँबाट पनि यता मरुभूमिहरू छन्, यता अगाडिबाट जाउँ त्यहाँ यो जाग्रोसहरू छ है। अब छिर्न सक्ने अवस्था भने धेरै गाह्रो छ उनीहरूलाई। अब कि यता यो माथि यो इराकको बोर्डरतिरबाट जानु पर्यो, त्यहाँ पनि एउटा ऊ हुन्छ, अप्ठ्यारो पर्छ। अब यदि उनीहरूले एकदम यो फिल्मी शैलीमा पहिला यो नर्मेन्डीमा गरे जस्तो गरेर
अथवा इराकको बगदादमै पुगेको थियो नि त,
होइन, त्यहाँ ल्यान्ड गर्न त भनौँ न त्यति बेला त सबै यो साउदीले गर्यो ऊ गर्यो होइन। अब इराकको टेरेन अर्कै छ, भिन्नै खालको अपरेसनले गरेको छ उनीहरूले होइन, कुवेतमा ल्यान्ड गरेर गयो पनि भयो होइन। अब त्यसरी हेर्दाखेरि अर्कै फरक अर्कै देखिन्छ यो। तर इरान भने त्यो इराक जस्तो लडाइँ हुनेवाला छैन, किन त्यो टेरेनै फरक छ उनीहरूको,
त्यो भौगोलिक संरचना नै त्यस्तै हो नि।
गाह्रो छ, त्यहाँ त फस्दै जान्छ उनीहरू।
जस्तो अहिले अचम्मको कुरा के, इरानले आक्रमण अमेरिकाले गर्यो भने त्यसको डबल गरिदिन्छ, अमेरिका एलाईहरू ध्वस्त पारिदिइसक्यो होइन।
अमेरिकाले पनि हान्छ तर इरानले झन् हानिदिन्छ क्या। इरानकै फाइटर जेट, इरानमै फाइटर जेट खसालिदियो अमेरिकाको, अर्को गयो उद्धार गर्न, सबै गर्यो। इरानका ठुल्ठुला मान्छेहरू, माथिल्लो पोस्टका मान्छेहरू मरेर सकिसके। अनि त्यो उस्तो त्योभन्दा झन् खतरनाक लडाइँ कसरी भइरहेछ त त्यहाँ?
होइन, उनीहरूको यो पहिलादेखिको प्लानिङै के छ भने उसले यो सबै हेर्दाखेरि मलाई लागेको भनौँ न, यो स्थितिलाई परिकल्पना गरेर नै उसले यो पूर्व तयारी गरेर त्यो सिस्टमै त्यस्तो बनाए जस्तो देखिन्छ कि।
पूर्व तयारी।
त्यो सिस्टम नबनायो भए त त्यो त कोल्याप्स हुनुपर्ने हो नि त, कोल्याप्स भइरहेछ नि।
तर यो कहिलेसम्म रहन्छ त अब यो?
यो त लड्छ हजुर, यिनीहरू पर्सियनहरू हुन्, पहिला पनि लडाकु हुन्, यिनीहरू लड्छन्। अब यो हेर्नुहोस् है, अब यो जति लम्बिँदै जान्छ नि, मैले पहिला प्रेसर कुकरको हजुरलाई इक्जाम्पल दिएको थिएँ नि, यो प्रेसर कुकरमा झन् यो एनर्जी स्टोर हुँदैछ कि।
को सकिन्छ?
अब हजुरको यो कस्तो मलाई के लागिरहेछ भने अहिले हामीले युद्ध मात्रै हेरिरहेछ नि, युद्ध यताबाट अगाडि गइरहेछ, यताबाट आर्थिक अवस्था पनि त अगाडि गइरहेछ एउटै टाइमलाइनमा। अब हेर्ने हो भने यो आर्थिक अवस्थालाई यो केलाएर हेर्ने हो भने युएसको अरू एलाइहरू छ नि, जापानलाई सङ्कट परेको छ हेर्नुहोस्, उनीहरूको लगभग 90% भन्दा बढी तेलको यो क्रुड ओइलको उहरू यता साउदी अनि कुवेततिरबाट आउँछ, 90% भन्दा बढी। भनेपछि यता जापान त एउटा टाइमपछि त उसलाई त एकदम तनाव हुनेवाला छ उसको इकोनोमीलाई। कोरिया पनि त्यस्तै छ, कोरिया रसियासँग तेल लिनुपर्ने अवस्था छ। ताइवान के गर्ने? फिलिपिन्समा यो एनर्जी नेसनल इमर्जेन्सी लगाइसक्यो, इन्डोनेसियामा त्यस्तै छ, मलेसियाले त्यही गर्दैछ, थाइल्यान्डले गर्दैछ। सबैजनाको यो जुन चाहिँ एलाइहरू बनाइरहेको थिए, एलाइहरू आर्थिक रूपमा कमजोर हुन थालेको छन्। अब आर्थिक रूपमा के समस्या झ्याप्प आइहाल्यो भने फेरि यो युद्ध कस्तो हुन्छ? यता त्यो उसले त रिसोर्स मागिरहेछ, नेटोलाई पनि आऊ भनिरहेछ, उसले आएन भने म नेटोबाट निस्किदिन्छु भनिदिरहेछ।
अब फ्रान्सले चाहिँ धम्की दिइरहेछ, ट्रम्प जस्तो यो मूर्ख मान्छेसित लागेर हुँदैन भनेर म्याक्रोन नै निस्किन खोजिरहेछन् फेरि त्यहाँबाट।
मलाई चाहिँ भर लाग्दैन यिनीहरूको, होइन, कहिले के भनिदिन्छन् कहिले के भनिदिन्छन्।
सबै उस्तै हुन् कि अब ट्रम्प पनि उस्तै, म्याक्रोन पनि उस्तै होइन,
अब त्यो सिस्टमले निकाल्ने नै त्यस्तै हो नि त यो,
यो त साँचो नै त्यस्तै छ होइन।
अनि साँच्चै त्यस्तै छ। अब गर्ने के? त्यो भएकोले कस्तो छ भने आर्थिक रूपमा तल माथि भयो भने यो के हुन्छ त? हेर्नुहोस्, जस्तै भनौँ न युरोप, अब यता यो हुतीहरू पनि एक्टिभ भए होइन, यो हुती एक्टिभेट हुने साथ त्यो जुन चाहिँ रेड सीको बाटो छ त्यो डिस्टर्ब हुन थाल्यो भने युरोपलाई ठुलो समस्या छ हेर्नुहोस्।
अनि फेरि ट्रम्पले यताबाट पेलिरहेछन्, तिमीहरू युक्रेनमा साथ दिन्न भनिरहेछन्।
त्यो त मैले पहिल्यै भने हजुरलाई, मैले हजुरलाई यो पहिल्यै भनेको थिएँ, यो एउटा टाइम यस्तो आउँछ कि यता साथ दिएन भने यताबाट म निस्किदिन्छु भनिदिनु बेर लाउँदैन भनिदियो उसले।
भनिसक्यो ट्रम्पले फेरि त्यहाँ भनिसक्यो,
भनेपछि उसले यहाँ के भइरहेछ भने ट्रम्प गएर फस्यो होइन। अब उसले जुन सोचले गएको थियो त्यो सोचभन्दा बढी त रिसोर्स चाहियो नि त, अब
अब त्यो छैन।
त्यो त छैन। अब रिसोर्स नभएपछि त्यहाँबाट के गर्नु पर्यो? उसले रिसोर्स जुटाउन खोजिरहेछ, झन्डै युएनको सेना युएनलाई पनि ल्याउन खोजेको छ।
अब बजेट हेर्नु न, कत्रो बजेट चाहिँ उ गरेको छ अमेरिकामा सुरक्षाको लागि भनेर।
यहाँ फेरि अचम्म यस्तो छ, बजेट भयो भन्दैमा हतियार उत्पादन हुँदैन नि त फेरि त्यत्तिकै।
अब त इरानको प्रविधि चोरेछ ड्रोनको, फेरि त्यही प्रविधि चोरेर हानिरहेछ।
होइन, उनीहरूको जुन म्यानुफ्याक्चरिङ छ, जुन चाहिँ यो कस्तो नि, मैले पहिला हजुरलाई भनेको थिएँ, यो वार इन्डस्ट्री चाहिँ कस्तो भयो भने उनीहरूको चाहिँ प्रफिट ड्रिभन भयो, प्रफिट चाहिने भएकोले यो वारकोमा गयो। यता इरानको, चाइनाको अनि रसियाको चाहिँ कस्तो भने यो उनीहरूको आवश्यकताले बनिरहेछ क्या, यो पर्पस ड्रिभन भन्छ नि, प्रफिट भयो उसलाई चाहिँ यो डिफेन्ड गर्नुपर्छ मैले भनेर राज्यले बनाइरहेछ, उसले चाहिँ व्यापारको लागि बनाइरहेछ कि त्यहाँ। त्यो त फरक हुने भयो फेरि। रसियाले जस्तो गरेर यो 4000 5000 ड्रोन त निकाल्न सक्दैन एक दिनमा, भनेपछि त्यसको लागि पैसा होइन, त्यसपछि त्यत्तिको बनाउनलाई फेरि जनस्रोत पनि चाहियो। मैले भन्छु नि त्यो अघि मैले जुन चाहिँ भने नि एजुकेसन सिस्टमबाट निकाल्ने यो ठुलो इको सिस्टम हुन्छ भनेर, उसले पैसा मात्रै चिज देखिरहेको छ कि, तर त्यतिको निकाल्न त्यतिकै जनस्रोत पनि त चाहियो नि त।
लास्टमा त जोड्ने नै हो त्यो।
भनेपछि अर्थतन्त्रका कारण पनि ट्रम्पलाई धेरै अप्ठ्यारो हुने स्थिति देखियो लडाइँ।
होइन, यो संसारभरि नै यो दुइटामा एउटा मलाई यो लडाइँभन्दा पनि आर्थिक रूपमा चाहिँ पहिला समस्या आउला कि जस्तो लाग्न थालेको छ अहिले।
तर एउटा कुरा नि, पछिल्लो दिनमा जस्तो उसको जेट, फाइटर जेट झरेपछि त्यहाँ पाइलट पनि झरे अथवा मिसाइल अपरेसन गर्ने व्यक्ति पनि त्यहाँ झरे, तर भित्रै इरानभित्रै छिरेर उद्धार कसरी गर्यो, यो नाटकीय चमत्कार मिराकल भनेर भनिरहेछन्, यो चाहिँ कसरी सम्भव भयो?
होइन, त्यो लेभलको अपरेसनहरूमा त राम्रो छन् यिनीहरू, प्रोफेसनल छन्।
त्यसमा चाहिँ भित्रै छिरेर आफ्नो मान्छे उद्धार गरेर त्यो इरानको सेना हेरेको
होइन, त्यहाँ लडाइँ भएको छ, राम्रै लडाइँ भएको छ त्यहाँ। उनीहरूको यो C-30 एउटा दुइटा झरेको छ होइन, यो सानो सानो हेलिकप्टरहरू झरेको छ, लामो बेरसम्म लडाइँ परेको हो त्यो।
अब भनेपछि यसको कन्क्लुजन लडाइँभन्दा पनि आर्थिक अवस्था के होला भन्नेमा गएर चिन्ता गर्नुपर्ने स्थिति भयो है।
यसको स्पिड बढ्यो के अहिले यो लडाइँले गर्दा यसको स्पिड बढ्न थाल्यो। यो त जाने त एउटै टाइम लाइनमा त दुइटा सँगै गइरहेको हुन्थ्यो नि।
सँगै थिए, तर अब अर्थतन्त्र
अब यो चिजले गर्दा चाहिँ यसको स्पिड बढ्दै गयो,
त्यो खतरा भयो।
त्यो खतरा भयो। अब त्यो यो आर्थिक रूपमा प्रब्लम आयो भने फेरि यता यो युद्धकोमा के हुन्छ भनेर मैले चाहिँ यो अलिक गाह्रो छ कि कस्तो नि, यो टाइम लाइनै हुन्छ नि होइन, यता डिप्लोमेसीमा के भइरहेछ पनि हेर्नु पर्यो, यतापट्टि आर्थिक रूपमा के भइरहेछ हेर्नु पर्यो, यो वारमा यो सबै फेरि सँगै गइरहेको हुन्छ हेर्नुहोस् है।
तर अहिले त आर्थिक नाजुक अवस्था अगाडि गइसक्यो।
समस्या त्यहाँ अगाडि गयो, तर मैले बसेर हेर्नुपर्ने चाहिँ यो सबै सँगै बस्नुपर्छ। अनि सबैले सँगैलाई लिएर आएर त्यसपछि पिक्चर बनाएर हजुरसँग कुरा गर्ने हो कि।
ल अब हामी अर्कोबाट गरौँला फेरि के हुन्छ।
हजुर,
तर अन्तिममा तपाईँले भन्नुभयो नि यो तिनवटा शक्तिको चाहिँ लडाइँ भनेर भन्नुभयो। रुस ढलेको रुस उठ्यो, चिन सुपर पावरको एक नम्बरमा जान खोज्यो, अमेरिका रोक्न खोज्यो। तर चिन त इङ्गेज देखिन्न नि फेरि यहाँ कहीँ पनि। ऊ कहाँबाट लडिरहेको, कसरी लडिरहेको?
टेक्नोलोजी
ऊ आफू भौतिक रूपमा कहीँ पनि उपस्थित छैन।
जस्तै अब भनौँ न, अस्ति यो उनीहरूले अपरेसन सिन्दुर गर्दाखेरि समस्या के भयो भने उनीहरूको PL-15 जस्तो लाग्छ त्यो मिसाइल सिस्टम होइन। अब टेक्नोलोजी यस्तो छ कि यो यताबाट यो इन्डियनहरूको जुन चाहिँ यो एयरक्राफ्ट उड्यो, यतापट्टि पाकिस्तानीहरूको यो J-10ले उसलाई उसको लाइन अफ साइटभन्दा उताबाट नै थाहा पाइसक्यो उड्यो भनेर होइन। अनि माथि सेटेलाइट कनेक्सनबाट यताबाट उसले देखेकै छैन, उसले यहाँबाट मिसाइल हानिसक्यो,
भनेपछि चिन टेक्नोलोजीले लडिरहेछ।
त्यहाँ छ। अब अहिले पनि त्यही भइरहेछ, सेटेलाइट कोअर्डिनेटरहरू दिइरहेछ, यो दिइरहेछ, ऊ दिइरहेछ होइन।
लडाइँ यो वास्तवमा अमेरिका र चिनकै हो,
अब रसिया पनि छ त्यसमा
रसिया पनि छ, तिनवटा लडाइँ हो।
होइन। अब रसियासँग यता अब रसिया उता लडिरहेछ होइन। अब उतापट्टि युएसले रसियालाई सिद्ध्याउनलाई सपोर्ट गरिरहेछ, अब उसले यतापट्टि गरिदिन्छ
भनेपछि अब अमेरिकाको खैरियत छैन भनौँ नेपाली भाषामा भन्दा।
होइन। अब समस्या छ उसलाई। अब यो दुइटा त लबीको लडाइँ भयो। अब उसको कोर इन्ट्रेस्ट भनेको त कहीँ चाइनासँग आएर लड्नुपर्ने छ, उसलाई ढिलो बनाउनु पर्यो।
तर यसरी ऊ थिलथिलो हुँदा
फेरि यो लडाइँको पार्ट पनि हुनसक्छ चाइनासँगको। अब यो जुन डिस्टर्ब भएछ, तर त्यो इरानले चाहिँ कस्तो गरिदियो भने चाइनिज सिपहरूलाई चाहिँ जान दिइरहेको छ हेर्नुहोस् है। त्यहाँ डिस्टर्ब गरेपछि यहाँबाट यो ट्रेडहरू रोकिन्छ होला भन्ठान्यो होइन। तर चाइनिज सिपलाई त जान दियो भनेपछि उसको मात्रै रोकियो भने उसलाई गाह्रो भयो।
भने सङ्कटमा ट्रम्प अनि सी चाहिँ लगभग फाइदै फाइदामा छन्।
त्यो अवस्था फेरि झन् गम्भीर हुन आउँछ हेर्नुहोस्। अब यदि यो कन्फ्लिक्ट चाइनालाई स्लो गर्नलाई गरेको हो भने र भएन भने उसले अर्को स्लो गरेर कन्फ्लिक्ट लिएर आउन सक्ने भने मालाका स्ट्रेट भयो हेर्नुहोस्, कि साउथ चाइना सीतिर कन्फ्लिक्ट गर्नु पर्यो। यतिबाट यहाँबाट यहाँ ट्रेड रोक्न खोजेको हो, ट्रेड रोकेन भने त अर्को रोक्ने ठाउँ त खोज्छ नि त उसले।
तपाईँसँग कुरा गर्दा त मैले कस्तो ठान्न थालेँ भने अब यति गरेपछि त यो ठिक होला भनेको त एउटा डाँडो चढ्यो अर्को डाँडो देखिन्छ नि पारी, फेरि कहिल्यै नसकिने भयो है।
त्यो त रोक्न खोज्छ,
गाह्रो छ,
गाह्रो छ देख्नु। अब हजुरै भन्नु अब कहिले राम्रो दिन होला
म सक्दिनँ सर, म सक्दिनँ। फेरि मालाका स्टेटको र यता साउथ चाइना सीको कुरो आइसक्यो, त्यो
अनि त्यो एक्टिभेट गर्छ भन्नु खोजेको कि मैले। रोक्नु छ उसलाई,
यो समाधान हुँदैन।
पुग्नु भएछ। हस् हस्, धन्यवाद सर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।